नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज भएको स्वतन्त्र विद्यार्थी युनियन सोभियोको निर्वाचन शान्तिपूर्ण रूपमा हुन सकेन। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका देशभरका क्याम्पसमा भएको निर्वाचनमा कतै झडप भयो भने कतै प्रदर्शनको स्थिति भयो। कतिपय क्याम्पसमा निर्वाचन नै हुन सकेन। विद्यार्थी सङ्गठनहरूले क्याम्पसमा तालाबन्दी गरेपछि काठमाडौँको आरआर लगायत देशका अन्य क्याम्पसमा पनि निर्वाचन स्थगित भयो। ललितपुरको पाटन क्याम्पसमा त निर्वाचनका समयमा विवाद हुँदा झडप नै भएको थियो। कास्कीको पृथ्वीनारायण क्याम्पसमा मतपत्र छपाईमा त्रुटि भएपछि मतदान रोकिएको छ। साथै थापाथली इन्जिनियरिङ क्याम्पसमा भएको सोभियो निर्वाचनमा विद्यार्थी सङ्गठनहरूले पत्रकारहरूलाई निषेध गरेका थिए। आम निर्वाचनमा समेत मतदान स्थलको तस्बिर खिच्न रोक नलगाइने अवस्थामा सोभियो निर्वाचनमा आफू खुसी विद्यार्थी सङ्गठनहरूले पत्रकारलाई रोक लगाएपछि उनीहरूको निर्वाचनको यो विषयको आलोचना भएको छ। अन्य क्याम्पसमा भने पत्रकारहरूलाई रोक लगाइएको थिएन। 25 करोड रुपैयाँ सहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। काठमाडौँदेखि रसुवा हुँदै चीनको सीमा नाका जान लागेको ट्रकबाट 25 लाख सहित फुच्चे भनिने कुसाङ लामालाई प्रहरीले पक्राउ गरेको हो। लामाको घर सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 हो। उनी काठमाडौँ गोकर्णेश्वर 2 मा बस्दै आएका छन्। उनलाई हिजो राति 11 बजे काठमाडौँको टोखा नगरपालिका 2 झोर भन्ने ठाउँबाट प्रहरीले पक्राउ गरेको हो। उनको साथबाट प्रहरीले अमेरिकन डलर युरो बरामद गरेको छ। लामा यसअघि 7 केजी सुनसहित पक्राउ परेकोमा 5 वर्ष जेल बसी 2078 सालमा मात्र छुटेका थिए। नवनियुक्त नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले पहुँचको नभई पद्धतिको थिति बसाल्न प्रयत्न गर्ने बताएका छन्। आज बिहान दर्जाने चिन्ह ग्रहण गर्दै थापाले अपराधको रोकथाम र अनुसन्धान कुनै पनि बहाना र विकल्प बिना अघि बढाइने प्रतिबद्धता पनि जनाए। सोमबार बसेको मन्त्रीपरिषद बैठकले उनलाई प्रहरी महानिरीक्षकमा नियुक्त गरेको थियो। नियुक्तिसँगै थापा नेपाल प्रहरीको 31औं आइजिपी बनेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव तथा समाजवादी मोर्चाका संयोजक नेत्र विक्रम चन्द विप्लवले नेपालमा राजनीतिक दुर्घटना हुन सक्ने सम्भावना बढेको बताएका छन्। आज झापाको बिर्तामोडमा आयोजित पत्रकार सम्मेलनमा उनले नेपालमा राजनीतिक दुर्घटना बढेको बताएका हुन्। उनले देशमा 2047 सालतिर फर्किने र अझ अग्रगमनको बाटोमा जानुपर्छ भन्नेहरू बीचको द्वन्द्व चर्किरहेका बेला यस्तो सम्भावना रहेको बताएका हुन्। राजतन्त्र पक्षधरहरूलाई अहिले विदेशी शक्तिहरूले उचालेको समेत उनको आरोप रहेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गुठी संस्थान ऐन 2033 संशोधन गरेर भए पनि स्वर्गद्वारी गुठी पीडित किसानको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आजको बैठकमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिँदै उनले सो ऐन संशोधनका निम्ति ड्राफ्ट भइसकेको जानकारी गराएका थिए। मोरङको धनपालथान गाउँपालिका 7 कतमाहा टोलमा आज आगलागीमा परी एक बालिकाको मृत्यु भएको छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार मोहम्मद हानिफका 3 वर्षीय छोरी रेशमा खातुनको जलेर मृत्यु भएको हो। आगलागी विद्युत चुहावटका कारण भएको प्रहरीको अनुमान रहेको छ। खोटाङको हलेसी चुवाचुङ नगरपालिका 2 डिकुवाका विभिन्न सामुदायिक वनमा लागेको डडेलो गाउँ पस्दा एक विद्यालय र 9वटा घर गोठ जलेर नष्ट भएको छ। डडेलो गाउँ पस्दा स्थानीय बाल कल्याण आधारभूत विद्यालयको 2 कोठे भवनका साथै छुपाङ स्थित डाँडाबारीका अदम राई, 5 भैयाटारका नगेन्द्र राई र सम्बर बहादुर राईका घर जलेका छन्। यस्तै बागखोरका रणबहादुर राई, सिद्धाथानका पविन्द्र कुमार राई र हिराधन राई, लाङनाका कृष्णबहादुर राई, चयन कुमार राई र टङ्क कुमार राईको घर तथा गोठ जलेर नष्ट भएको हो। यो साताको कारोबारको लगातार तेस्रो दिन पनि नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा गिरावट देखिएको छ। अघिल्लो साता पनि लगातार घटेको नेप्से परिसूचक अन्तिम कारोबार दिन केही अङ्कले बढेको थियो। यो साता कारोबारका सबै दिन पुनः परिसूचक ओह्रालो लागेको छ। आज नेप्से परिसूचक 7.66 अङ्कले घटेर 2697.04 को बिन्दुमा कायम भएको छ। आज 313 कम्पनीको 82,37,902 किता सेयर 50,834 पटक खरिद बिक्री हुँदा रु 4 अर्ब 34 करोड 66 लाख 32 हजार बराबरको कारोबार भएको हो। दक्षिण एसियाली फुटबल महासङ्घ साफ U19 championship football प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। भारतको अरुणाचल प्रदेशस्थित गोल्डन जुब्ली रङ्गशालामा हुने उक्त प्रतियोगिता आगामी मे 9 देखि 18 तारिकसम्म हुनेछ। आज सार्वजनिक गरिएको खेल तालिका अनुसार नेपालले आफ्नो पहिलो खेल श्रीलङ्कासँग खेल्नेछ। उक्त खेल आगामी मे 11 तारिकमा हुनेछ। विभिन्न 6 राष्ट्र सहभागी उक्त प्रतियोगितामा नेपाल समूह बीमा परेको छ। समूह बीमा नेपालसँगै भारत र श्रीलङ्का रहेका छन्। र जारी प्रधानमन्त्री एक दिवसीय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशले कोशी प्रदेशलाई 127 रनको अन्तरले पराजित गरेको छ। आज भएको खेलमा 219 रनको लक्ष्यसहित मैदान पसेको कोशी 35 ओभरमा आफ्नो सबै विकेट गुमाउँदै 91 रनमै अल आउट हुन पुग्यो। यसअघि रूपन्देहीकै एक्स्ट्राटेक ओभल क्रिकेट रङ्गशालामा टस जितेर ब्याटिङ रोजेको कर्णालीले 9 विकेट गुमाउँदै 218 रनको लक्ष्य बनाएको थियो। यससँगै कर्णाली प्रदेशले अङ्क तालिकामा थप 2 अङ्क जोडेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।